नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मदन पौड्यालको स्वागत छ।
आज 2082 साल असार 3 गते मंगलबार, सन् 2025 जुन 17 तारिक असार कृष्ण पक्षको षष्ठी तिथि।
मुगुको रेडियो मुगु 107.4 मेगाहर्जले आज 15औं वार्षिक उत्सव मनाउँदैछ। रेडियो मुगुलाई बधाई तथा शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
जलस्रोत विधेयक 2081 फिर्ता गर्ने सरकारको निर्णय स्वार्थ समूहको चलखेल भएको शंका। प्रधानमन्त्री ओली स्पेनको भ्रमण जाँदै।
मनसुनसँगै सडकमा दुर्घटना र क्षतिको श्रृङ्खला सुरु, सुरक्षामा ध्यान पुग्न सकेन। सार्वजनिक यातायातको क्षेत्र मर्यादित र जिम्मेवार नहुँदा समस्या।
मूल्य वृद्धि कम भएको सरकारी दाबी, चामल दालको मूल्य केही घटे पनि खर्च उस्तै, राहत नै हुने गरी अनुभव गर्न नपाएको उपभोक्ताको गुनासो।
घट्यो त भन्ने कुरो सुनेकै छैन, बढ्ने मात्रै हो।
अलिकति त्यो अलिअलि मात्रै त्यस्तो फिलै हुने गरी फरक चाहिँ छैन, अलिअलि।
इजरायली भूमिमा इतिहासकै सबैभन्दा ठूलो आक्रमण गर्ने इरानको चेतावनी, इरानलाई समयमै वार्तामा आउन अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह।
र त्रिदेशीय T20 क्रिकेटमा नेपाललाई तेस्रो सुपर ओभरमा नेदरल्यान्ड्सले हरायो।
जलस्रोत विधेयक 2081 फिर्ता गर्ने सरकारले निर्णय गरेको छ। नेपाल सरकार मन्त्री परिषदको बालुवाटारमा हिजो बेलुका बसेको बैठकले विधेयक फिर्ता गर्ने निर्णय गरेको बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। तत्कालीन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विधेयकको प्रारम्भिक मस्यौदा 2081 जेठ 31मा प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो। 81 असार 15 गते प्रतिनिधि सभामा प्रस्तुत भएको विधेयक लामो छलफलपछि 82 जेठ 5 गते राष्ट्रिय सभामा लैजाने गरी पारित गरिएको थियो। विधेयकलाई प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा दफावार छलफल गरिएको थियो। छलफलपछि तयार पारिएको प्रतिवेदनसहित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विधेयक निर्णयार्थ संसदमा प्रस्तुत गर्नुभएको थियो। विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको थियो, तर स्वार्थ समूहको चलखेलको आशंकापछि जलस्रोत विधेयक सरकारले फिर्ता गर्ने निर्णय गरेको ती मन्त्रीले जानकारी दिएका खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली असार 15मा स्पेन जानुहुने भएको छ। उहाँको भ्रमण मन्त्री परिषद बैठकले स्वीकृत गरेको पनि ती मन्त्रीले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घले आयोजना गर्न लागेको विकासका लागि वित्त पोषण फाइनान्सियल फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली स्पेन जान लाग्नु भएको हो। मन्त्रालयले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे अहिलेसम्म औपचारिक रूपमा भने केही बताएको छैन। कुनै विशेष कारणले कार्यक्रममा फेरबदल नभएको अवस्थामा प्रधानमन्त्री ओली स्पेनका लागि जाने निश्चित भएको मन्त्रालयले जनाएको छ। सम्मेलन स्पेनको सेभिला सहरमा असार 16 देखि 19 अर्थात् जुन 30 देखि जुलाई 3 तारिकसम्म हुँदैछ। आजका पत्र पत्रिकाले खबर छापेका छन्।
निजी क्षेत्रमा सबैभन्दा ठूलो लगानी र रोजगारीको ठूलो हिस्सा रहेको सार्वजनिक यातायात क्षेत्र मर्यादित र जिम्मेवार नहुँदा यो कदरयोग्य बन्न सकेको छैन, न त यात्रु नै सुरक्षित हुन सकेका छन्। सडक यातायात असुरक्षित बन्दै जाँदा वर्षेनी हजारौं नागरिकको अकालमा ज्यान गइरहेको छ। मनसुन सुरु भएसँगै सडक दुर्घटना बढ्ने गरेको छ। दुर्घटना कम गर्न अग्रसर हुनुपर्ने व्यवसायमा सुरक्षित व्यवसाय र सेवाभन्दा पैसाका लागि अस्वस्थ प्रतिस्पर्धा छ। अनुगमनमा राज्यको उपस्थिति पनि कमजोर देखिएको छ। सार्वजनिक यातायात व्यवसायीको हडतालका कारण गएको जेठ 19 र 20 गते देशभर आवत जावत ठप्प भयो। सरकार व्यवसाय बीचको वार्ता, सर्वोच्च अदालतको अल्पकालीन आदेशसँगै व्यापक विरोधपछि हडताल फिर्ता भयो। हडतालको कारण भने गण्डकी प्रदेश सरकारले जारी गरेको राइड सेयरिङ नियमावली थियो। संसारभर पछिल्लो समय प्रचलित राइड सेयरिङ विरुद्ध देशभरका यातायात नै अवरुद्ध पारियो। यो घटना सार्वजनिक यातायात क्षेत्रमा वर्षौंदेखि अघोषित रूपमा चलिरहेको सिन्डिकेट नै एक उदाहरण बन्यो, तर व्यवसायको कुरा सुनिँदा यात्रुको सुरक्षाप्रति कुनै पक्षको चासो देखिएन। नेपाल प्रहरीका सहप्रवक्ता रमेश थापाका अनुसार सवारी दुर्घटनाबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्र सडक दुर्घटनामा 14,487 जनाको ज्यान गएको छ। 1,71,952 जना घाइते भएका छन्। दुर्घटनाबाट हुने गरेको भौतिक क्षतिको कुनै लेखाजोखा नै छैन। सुरक्षामा छैन ध्यान, अकालमै जान्छ ज्यान शीर्षकको खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
नवलपरासी, रूपन्देही, चितवन सहित आसपासका क्षेत्रमा ठूलो पानी परेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै नवलपरासी पूर्वमा 138 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै रूपन्देही र चितवनमा पनि 60 मिलिमिटर भन्दा धेरै पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाले नवलपरासीको दुमकौली र परासी आसपास भएर बग्ने साना खोलामा बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै कावासोती र गिरिउबारी क्षेत्र आसपासका खोलामा पनि बाढी आउन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि गैराती मध्यम वर्षा भएको छ। आज पनि देशका सबैजसो प्रदेशको सबै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मुख्य गरी कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने अनुमान छ। अहिले कोशी, मधेस, बागमती, गण्डकी प्रदेशको केही भाग र लुम्बिनी प्रदेशको पूर्वी भागमा मनसुनी वायुको प्रभाव छ। देशको पश्चिमी भागमा भने पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ।
यस्तै सिन्धुलीको दुधौली नगरपालिका 13 खानीबेसीमा बाढीले पुल बगाएको छ। असार 1 गते आएको बाढीले खानीबेसीमा रहेको खानीखोला पुल बगाएको हो। वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता दीपक खड्काका अनुसार अघिल्लो वर्ष मात्र निर्माण गरिएको काठको पुल बाढीले बगाएको छ। पुल बगाउँदा स्थानीयलाई खानीखोला आवतजावतमा समस्या परेको छ। पुल बगाउँदा सबैभन्दा बढी अरुण डाँडा जाने विद्यार्थी र हेल्थ पोस्ट आउने सर्वसाधारण प्रभावित भएका छन्।
यसैबीच मधेसको तापक्रम 40 डिग्री माथि छ। सहनै नसकिने गर्मी छ, तर भविष्यका कर्णधार पढ्ने विद्यालयमा न पंखा छन् न त हावा छिर्ने झ्याल नै। धेरैजसो विद्यालयमा टिन अर्थात् जस्ताका छाना रहेका छन्। जस्ताका छाना तातेर आरनमा हालिएका फलाम जस्ता हुन्छन्, तर तिनै टिनका छानामुनि पढ्न बाध्य छन् बालबालिका। लाग्छ हाँडीभित्र मकै उसिने झैँ साना कक्षा कोठाभित्र टिनको छानामुनि बालबालिकालाई पढाउने गरिन्छ। उफ गर्मी, असिन पसिन विद्यार्थी शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काया कैरनमा मूल्यवृद्धि कम भएको सरकारी दाबी, तर राहत नै हुने गरी अनुभव गर्न नपाएको उपभोक्ताको गुनासोबारे रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले जलस्रोत विधेयक 2081 फिर्ता गर्ने सरकारको निर्णय स्वार्थ समूहको चलखेल भएको शङ्का। प्रधानमन्त्री ओली स्पेनको भ्रमणमा जाँदै मनसुनसँगै सडकमा दुर्घटना र क्षतिको श्रृङ्खला सुरु, सुरक्षामा ध्यान पुग्न सकेन, सार्वजनिक यातायातको क्षेत्र मर्यादित र जिम्मेवार नहुँदा समस्या। नवलपरासी, रूपन्देही र चितवनसहित आसपासका क्षेत्रमा ठूलो वर्षा, नदी तथा खोला क्षेत्रमा सतर्कता अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनले मूल्यवृद्धि घटेको देखाएको छ, तर बजारमा भन्ने मूल्यवृद्धि उस्तै छ। बजारको जस्तै महँगीले न उपभोक्ताले राहतको अनुभव गरेका छन् न व्यापारिक गतिविधिमा खासै सुधार देखिएको छ। थप जानकारी सहित महेश गेवालीको रिपोर्ट।
ललितपुरको लगनखेल बस पार्क नजिकैको किराना पसलमा ग्राहकहरू खाद्यान्न किन्न व्यस्त छन्। ललितपुर थैबकी रिता रिजाल पनि चामल, चिनी र तेल किनिरहनु भएको छ। पसलेले सामान पोको पारेर झोलामा हालिदिएपछि उहाँले 3000 रुपियाँ तिर्नुभयो, बाहिर निस्कनुभयो। उहाँको भनाइमा चामल र दालको मूल्य केही घटेको भए पनि सामान किन्दा खर्च उस्तै लागिरहेको छ। राष्ट्र बैंकको प्रतिवेदनमा मूल्यवृद्धि घटेको देखिए पनि त्यसको प्रभाव दैनिक जीवनमा खासै महसुस नभएको उहाँको गुनासो छ।
अलिकति त्यो अलिअलि मात्रै त्यस्तो फिलै हुने गरी फरक चाहिँ छैन, अलिअलि केही केही चाहिँ छ। दालमा अलिअलि घटेछ होइन, चिनी बढेको छैन, त्यो 105बाट त्यही अलिअलि, तर त्यस्तो विधि हामीले महसुसै गर्ने गरी घटेको चाहिँ छैन।
गौशालाका केदार घिमिरे पनि मासिक खर्च व्यवस्थापन गर्न निकै कठिन भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, राष्ट्र बैंकको प्रतिवेदनमा महँगी कम भएको देखिए पनि बजारमा त्यस्तो छैन।
घट्यो त भन्ने कुरो सुनेकै छैन, बढ्ने मात्रै हो। कहिले कहीँ 5 रुपियाँ घट्यो भने भन्छ, तर यता बढिरहेको हुन्छ। त्यो केही पनि छैन र घट्नेवाला छैन। उसले घट्यो भन्यो भने त अब बढ्छ भनेर थाहा पाए हुन्छ हामीले। जनताको राहतमा केही पनि भएको छैन।
अघिल्लो वर्षको तुलनामा दैनिक उपभोग्य वस्तुहरू दाल, चामल र तेलको मूल्यमा केही कमी आएको छ। चामलको भाव 300 देखि 500 रुपियाँसम्म घटेको छ। खानेतेलको मूल्य पनि 10 रुपियाँले घटेको छ। दालको मूल्य 30 रुपियाँसम्म घटेको देखिन्छ। तर मूल्यमा कमी आउँदा पनि बजारमा कारोबार सुस्त देखिएको छ। मूल्य केही घटे पनि किनमेल कम भएको व्यापारीहरू बताउँछन्। उपभोक्ताको क्रय शक्ति कमजोर भएकाले बजार चलायमान छैन भन्नुहुन्छ लगनखेलका किराना व्यापारी अनुप श्रेष्ठ।
होइन, अघिल्लो वर्ष महँगी हुँदा पनि बरु बिक्री थियो।
यो वर्ष चाहिँ बिक्री चाहिँ छैन। हजुरको यो खाद्यान्न पसलमा चाहिँ व्यापार घट्दैन भन्छ, होइन, क्रय शक्ति नै कम भएको जस्तो लाग्छ मलाई त। अघिल्लो वर्ष हाम्रो पसलमा जुन कस्टमर आउनुहुन्थ्यो उहाँहरूले जस्तै अहिले सस्टेन मात्र भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छेको क्रय शक्ति कम भएको हिसाबले व्यापार चाहिँ कम छ। यसको असर यही ताल हो भने धेरै ठाउँमा देखिन्छ।
सरकारी प्रतिवेदनले देखाए जस्तै बजारमा सस्तोमा किन्न पाउने हो भने उपभोक्तालाई राहत हुन्थ्यो, बजार पनि चलायमान बन्थ्यो, व्यापारी पनि सन्तुष्ट हुन्थे। तर सरकारी निकायबाट प्रभावकारी रूपमा बजार अनुगमन नहुँदा उपभोक्ता र व्यापारीले राहत अनुभव गर्न नसकेका हुन् भन्नुहुन्छ नेपाल खुद्रा व्यापार महासंघका महासचिव अमुल काजी तुलाधर।
त्यो उनीहरूले सही रूपमा चाहिँ बिक्री वितरण आएको सामान कति हो, त्यो सामान सही रूपमा बिक्री वितरण गरिरहेको छ कि छैन, उनीहरूले चाहिँ खालि कागजमा मात्रै हाम्रो सामान छ भनेर देखाइरहेको हो, साँच्चै सामान झिक्या हो भन्ने कुराहरू चाहिँ गभर्मेन्ट स्तरबाटै चाहिँ सबै इमान्दारीका साथ लाग्यो भने चाहिँ सबैलाई चाहिँ सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो कुरामा चाहिँ सरकारले अलिकति चाहिँ मोनिटरिङ बढाइदिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार 7 मा सार्वजनिक गर्ने यसअघि घोषणा गरेको भए पनि असार 7 मा नतिजा सार्वजनिक गर्न असम्भव देखिएको छ। बोर्डका अनुसार तोकिएको मितिभन्दा अझै एक साता पछाडि अर्थात् असार 15 सम्ममा नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले घोषित मितिमा नतिजा आउन नसक्ने बताउनुभयो। शिक्षक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण ढिलो सुरु भयो, जसको असर नतिजा प्रकाशनमा परेको छ। उहाँले भन्नुभएको छ, एसईको नतिजा असार 7 मा नआउने शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय तोडफोडमा संलग्न मुख्य आरोपित विरुद्ध मुद्दा दायर नभएपछि प्रहरी प्रशासनको अनुसन्धानमाथि नै प्रश्न उठेको छ। तोडफोड आरोपमा पक्राउ परेका दुईजना पनि दुई दिनमै छुटेपछि दोषीलाई प्रहरी र प्रशासनले नै धाप दिएको भन्दै त्रिवी पदाधिकारीले असन्तुष्टि समेत जनाएका छन्। मुख्य दोषीलाई कारबाही नभएको र पक्राउ परेका पनि अभद्र व्यवहार मुद्दामा 10,000 रुपैयाँ धरौटीमा छुटेपछि कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको उपकुलपति खड्ग केसीले बताउनु भएको छ। विश्वविद्यालयमा तोडफोड गर्नेलाई प्रहरी प्रशासनको धाप शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
औपचारिक क्षेत्रमा कार्यरत श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्न गठित समितिले श्रमिकको पारिश्रमिक वैज्ञानिक तरिकाले पुनरावलोकन गर्ने गरी तयारी थालेको छ। श्रम रोजगार तथा सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइरालाको संयोजकत्वमा गठित समितिले यसपटक श्रमिक र रोजगारदाता दुवैको हित जित हुने गरी वैज्ञानिक तरिकाले पारिश्रमिक वृद्धि गर्ने तयारी थालेको जनाएको छ। समितिका सदस्य एवं श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक चक्रपाणी पाण्डेले आगामी साउन 1 गतेदेखि लागू हुने औपचारिक क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक विगतको भन्दा फरक र वैज्ञानिक तरिकाले पुनरावलोकन गर्ने गरी प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। विगतमा बजार मूल्यलाई आधार मानेर श्रमिकको पारिश्रमिक वृद्धि गरिँदै आएकोमा यस पटक बजार मूल्यसहित श्रमिकको माग, उत्पादन र उत्पादकत्व समेतलाई विश्लेषण गरेर पारिश्रमिक पुनरावलोकन गरिने उहाँको भनाइ छ। अनौपचारिक क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक वैज्ञानिक तवरले पुनरावलोकन गरिने शीर्षकको खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। हिमाली जिल्ला हुम्लामा फुजी प्रजातिको स्याउ फलेको छ। नमुना परीक्षणका लागि लगिएको स्याउले फल दिन थालेको छ। सिमकोट गाउँपालिका 5 मा सिमसार क्षेत्रको जग्गामा लगाएको फुजी स्याउले फल दिन सुरु गरेको हिमाली कृषि तथा पशुपालन फार्मका संरक्षक नरबहादुर रोकायाले बताउनुभयो। उहाँले गएको वर्ष लगाएका स्याउका बोटबाट त्यस वर्ष 1-2 बोटमा दाना लागेपछि यस वर्ष भने सबै बोटले फल दिन सुरु गरेको बताउनुभयो। 4 रोपनी जग्गामा 400 बोट फुजी स्याउ लगाउनु भएको छ। छोटो समयमा फल दिन सुरु गर्ने भएका कारण यो स्याउ लगाएको बताउँदै उहाँले यसको अध्ययन अवलोकनका लागि आफू मुस्ताङ र मनाङ जिल्लाका स्याउ फार्ममा पुगेको बताउनुभयो। फार्मले लगाएको स्याउ 2920 मिटर उचाइमा रहेका छन्। उहाँले आफ्नो फार्ममा लगाएका फुजी स्याउका बोटबाट सहयोग गर्नका लागि ठाउँ ठाउँमा फलाम गाड्नु भएको छ। सिमीकोट गाउँपालिका कृषि शाखाका अधिकृत नेत्रबहादुर शाहीले उच्च घनत्व भएका क्षेत्रमा यो स्याउ फल्ने भएका कारण यसलाई लगाएको र सफल भएको बताउनुभयो। यो स्याउ फुजी गालर गोल्डेन प्रजातिको हुने उहाँले बताउनुभयो। हुम्लामा परीक्षणका लागि लगाएका स्याउ भने फुजी हुन्। हुम्लामा फल्यो फुजी स्याउ शीर्षकको खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
अब विदेशको खबर। तेहरानमा इजरायली हवाई आक्रमणपछि इरानले इजरायली भूमिमा इतिहासकै सबैभन्दा ठूलो आक्रमणको चेतावनी दिएको छ। इरान इजरायल बीचको द्वन्द्व झन्झन चर्किँदै गएको छ। इजरायलले तेहरानमा नयाँ हवाई आक्रमण गरेपछि इरानी पक्षले इजरायललाई चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच क्यानाडामा चलिरहेको G7 सम्मेलनमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको समर्थन गर्नुभएको छ। उहाँले इरानलाई ढिलो हुनु अघि नै वार्तामा आउन आग्रह गर्नुभएको छ। उहाँले तेहरानमा रहेका अमेरिकी नागरिकलाई तुरन्त देश छाड्न समेत आग्रह गर्नुभएको छ। इजरायली आक्रमणमा इरानमा ज्यान गुमाउनेको संख्या 200 भन्दा धेरै नागिसकेको छ।
अब खेल खबर। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलाको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको छ। नेदरल्यान्ड्सले जितका लागि दिएको 153 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 152 रन नै बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। निकै प्रतिस्पर्धात्मक खेलमा पहिलो सुपर ओभरमा नेपालले 19 रन बनायो। जवाफमा नेदरल्यान्ड्सले पनि 19 रन जोड्यो। फेरि खेल दोस्रो सुपर ओभरमा पुग्यो। दोस्रो सुपर ओभरमा नेदरल्यान्ड्सले 17 रन जोड्दा नेपालले जवाफमा 17 रन नै बनाएपछि खेल तेस्रो सुपर ओभरमा छिनोफानो भयो। तेस्रो सुपर ओभरमा नेपालले 4 बलमा कुनै रन नजोडी 2 विकेट गुमायो। जवाफमा नेदरल्यान्ड्सका माइकल लेभिटले सन्दीप लामिछानेको पहिलो बलमा नै छक्का प्रहार गरेर टोलीलाई जिताए। त्यसअघि पहिला ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाएको थियो। श्रृङ्खला अन्तर्गत आइतबार भएको पहिलो खेलमा स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा आज घरेलु टोली स्कटल्यान्डसँग खेल्दैछ।
नेदरल्यान्डसँगको यो T20 खेल अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको 100औं खेल पनि थियो। अब यही कारण मात्र नेपालले 3 देशीय T20 श्रृङ्खलामा हिजो नेदरल्यान्डसँग खेलेको खेल सम्झिनु पर्ने कारण हुने छैन। नेपालको मात्र नभई अन्तर्राष्ट्रिय क्रिकेटमा यो पहिलो 3 सुपर ओभरको खेलका रूपमा सधैँ रहनेछ। अब केही खबर संक्षेपमा। पाल्पाको पूर्व खोला गाउँपालिका 5मा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। आर्यभन्जाङबाट रामपुरका लागि छुटेको लु 1 6 67 56 नम्बरको जीप बिरकोटको आर्यभन्जाङ रामपुर कच्ची सडक खण्डमा दुर्घटना भएको हो। दुर्घटनामा जीपका धनी बगनासकाली गाउँपालिका 1 गाप्टुङ घर भई बुटवल उपमहानगरपालिका 11 मजुवा बस्दै आएका 46 वर्षीय विनोद ढुङ्गाना र अर्का नाम थर नखुलेका अन्दाजी 35 वर्षीय पुरुषको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले बताउनुभयो।
किसानले चैते धानको उचित मूल्य नपाएको गुनासो आएपछि यस विषयमा सम्बन्धित मन्त्रालयबीच छलफल भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीबीच सोमबार यस विषयमा छलफल भएको हो। बैठकमा चैते धानको हालको अवस्था, किसानले उचित मूल्य नपाउनुको कारण, भारतबाट अहिले चामल आयातको अवस्था, खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा धान चामलको मौजदातको अवस्था, खाद्यले किसानको चैते धान खरिद गर्न सक्ने अवस्था र भण्डारण क्षमता लगायतका विषयमा छलफल भएको कृषि मन्त्रीको सचिवालयले जनाएको छ।
उच्च अदालत पाटनले पत्रकार दिलभूषण पाठकलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दिएको छ। आफू विरुद्ध जारी पक्राउ पूर्जी गलत कानून लगाई र गलत नियतका साथ जारी भएको भन्दै पाठकले दिएको रिट निवेदनमा सुनवाई गर्दै अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो।
राजस्व अनुसन्धान विभागले आफ्नो कम्पनीको पोर्टल सर्भर अस्ट्रेलियाबाट सञ्चालन गरेर राजस्व छलेको अभियोगमा 6 जना विरुद्ध मुद्दा चलाएको छ। काठमाडौँको तीनकुनेमा कार्यालय राखेर व्यापारिक कारोबार गरी ठूलो रकम राजस्व छली गरेको अभियोगमा उनीहरू विरुद्ध आइतबार उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको हो।
अमेरिकाबाट निष्कासित अर्थात् डिपोर्ट हुने नेपाली मध्ये सबैभन्दा धेरै दाङ र रुकुमका रहेको पाइएको छ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता त्यहाँबाट डिपोर्ट भएर नेपाल फिर्ता हुनेमा 28 जिल्लाका 163 नेपाली मध्ये 3 जिल्ला दाङ, पूर्वी रुकुम र पश्चिम रुकुमका सबैभन्दा बढी छन्। डिपोर्ट हुनेको संख्या पनि पश्चिम नेपालकै बढी छ। कान्तिपुर दैनिकले खबर छापेको छ।
आर्थिक वर्ष सकिन एक महिना बाँकी रहँदा 22 मन्त्रालयको विकास निर्माण केन्द्रित पुँजीगत खर्च औसतमा 31.9% मात्रै रहेको छ। यसमध्ये 19 मन्त्रालयले पुँजीगत बजेटको आधा पनि खर्च गर्न सकेनन्। बाँकी 3 मन्त्रालयको पनि 55% भन्दा कम रहेको छ। आर्थिक वर्ष 2081-82 को जेठसम्मको विवरण अनुसार पुँजीगत बजेट खर्चमा सबैभन्दा अगाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कुल 1 खर्ब 40 अर्बको पुँजीगत बजेटमध्ये 75 अर्ब 92 करोड अर्थात् 54.25% गरेको हो।
सरकारले अपेक्षाकृत रूपमा राजस्व सङ्कलन गर्न नसकेर देशको विकासमा स्रोतको अभाव भइरहेको अवस्थामा वैदेशिक सहायता पनि निरन्तर घट्दै गएको छ। पछिल्ला 4 वर्षमा वैदेशिक सहायता झण्डै 61 अर्ब रुपैयाँले घटेको छ। सहायतामा सहुलियत दरको ऋण र अनुदान दुवै घटेको विभिन्न पत्रपत्रिकाले खबर छापेका छन्। काया कैरनमा अब पालो उखानको।
जिते जिताउरी, हारे फुसफास।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
जलस्रोत विधेयक 2081 फिर्ता गर्ने सरकारको निर्णय स्वार्थ समूहको चलखेल भएको शङ्का। प्रधानमन्त्री ओलीले स्पेन भ्रमण जाँदै।
मनसुनसँगै सडकमा दुर्घटना र क्षतिको श्रृङ्खला सुरु। सुरक्षामा ध्यान पुग्न सकेन। सार्वजनिक यातायातको क्षेत्र मर्यादित र जिम्मेवार नहुँदा समस्या।
मूल्यवृद्धि कम भएको सरकारी दाबी। चामल दालको मूल्य केही घटे पनि खर्च उस्तै, राहत नै हुने गरी अनुभव गर्न नपाएको उपभोक्ताको गुनासो।
इजरायली भूमिमा इतिहासकै सबैभन्दा ठूलो आक्रमण गर्ने इरानको चेतावनी। इरानलाई समयमै वार्तामा आउन अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह।
र त्रिदेशीय T20 क्रिकेटमा नेपाललाई तेस्रो सुपर ओभरमा नेदरल्यान्ड्सले हरायो।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अभिनले केही दिन अघि बनाउनु भएको सामाजिक सञ्जालमा एमाले चलाएको झोले अभियानलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ नेकपा एमाले लेखिएको बोर्ड छ। बाहिरबाट कसैले बोलाउँदैछन् अनि झ्यालबाट निस्केर एकजनाले भन्दैछन्, एमाले भन्या हो कि ए झोले भन्या हो? ए झोले भन्या भा हजुर भने हौ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।